सरकारसँग विगतमा भएको सम्झौता अनुसार शिक्षा ऐन जारी गर्नुपर्ने शिक्षकका मागका सम्बन्धमा शिक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच पटक पटक छलफल भइसकेका छन्। मङ्गलबार पनि अर्थ, गृह र शिक्षा मन्त्री सहितको बैठकले शिक्षकले उठाएका माग कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल गरे पनि कुनै निष्कर्ष निस्केनन्। सरकारले भने मन्त्री परिषदबाट सम्भव हुन सक्ने माग पूरा गर्न सकारात्मक रहेको र शिक्षा समितिबाट छिटो टुङ्ग्याएर आगामी अधिवेशनमै पारित गर्न लागि परेको जनाएको छ।
उहाँले सरकारसँग हिजोदेखि कतिपय मागहरू राख्नु भएको छ। त्यो मागका सन्दर्भमा हामी गम्भीर भएर छलफल गरिरहेका छौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत हाम्रो चाहिँ उपप्रधानमन्त्रीज्यूहरूसँग पनि पटक पटक संवाद गरेका छौँ। प्रधानमन्त्रीसँग संवाद भएको छ, अर्थमन्त्रीज्यूसँग संवाद भएको छ, सम्माननीय सभामुखज्यूसँग समेत हामीले संवाद गरेका छौँ। समितिको तर्फबाट पटक पटक छलफलहरू चलाइएको छ। त्यसले गर्दा यसप्रति हामी गम्भीर छौँ र हामीले सरकारको तर्फबाट ती मागहरू पुरा गर्ने सन्दर्भमा यस वर्षको नीति कार्यक्रममा हामीले धेरै कुराहरू समावेश गरिसकेका थियौँ।
14 दिनदेखि आन्दोलनरत शिक्षकहरूले भने विभिन्न थरीका शिक्षकको स्थायित्वसँगै बाल विकास केन्द्र र कर्मचारीको पारिश्रमिक, शिक्षकको तलब समायोजन, ग्रेड मिलान, शिक्षकको मर्यादाक्रम, सामाजिक सुरक्षा कोषको व्यवस्था लगायतका विषय मन्त्री परिषदबाट सम्बोधन गर्नुपर्ने पूर्व शर्त अघि सारेका छन्। यी मागहरू पूरा गर्न सरकारले प्रतिबद्धता जनाए पनि कार्यान्वयनको सुनिश्चितता नभएपछि शिक्षकहरूले आन्दोलन चर्काउँदै लगेका छन्।
इसिडीको तलबको कुरा, विद्यालय कर्मचारीको तलबको कुरा, अस्थायी प्रकृतिका साथीहरूले पाउने सुविधाको कुरा, थायी शिक्षकहरूको आवधिक बढुवाको कुरा, ग्रेड समायोजनका कुरा, थुप्रै विषयहरू चाहिँ क्याबिनेटले डिसिजन गर्न सक्ने विषयहरू छन् भने अरू थुप्रै शिक्षा ऐनमा ल्याउने विषयहरू पनि छन्। आज 1.5 वर्ष भयो, हामीलाई थाहा थियो, तर चाहिँ यो शिक्षा ऐन प्राथमिकता परेन, शिक्षा क्षेत्र यो राज्यको प्राथमिकता परेन। त्यसो भएको हुनाले यो अकर्मण्यताका विरुद्ध अब अन्तिम लडाइँका लागि देशैभरिबाट शिक्षक कर्मचारी साथीहरू हामी आएका।
शिक्षकहरू विद्यालय बन्द गरी शैक्षिक हडतालमा उत्रिएपछि मङ्गलबारदेखि सुरु भएको नयाँ शैक्षिक सत्रको भर्ना अभियानदेखि पठनपाठनसम्मका सबै कार्यक्रम प्रभावित भएका छन्। देशभरका 29,000 विद्यालयका झन्डै 55 लाख बालबालिकाको भर्ना अभियान प्रभावित भएको छ। कमजोर नतिजा तथा पठनपाठनका कारण यसै त विद्यार्थी निकै थोरै हुने सरकारी विद्यालय यसको मारमा परेका छन्। निजी विद्यालयमा धमाधम पढाइ भइरहँदा सरकारी विद्यालय सुनसान देखिएका छन्। तर शिक्षकहरू माग पूरा नभएसम्म विद्यालय नखोल्ने अडानमा छन्।
आजसम्म चाहिँ विद्यार्थीहरू या अभिभावकहरू आउनुपर्ने, यहाँ खचाखच हुनुपर्ने, हामीले उहाँहरूलाई सेवा दिनुपर्ने, हामी गुणस्तरीय शिक्षाको लागि तयार छौँ है, हामीलाई पत्याइदिनुहोस् भन्नुपर्ने बेलामा हामी सडकमा पुग्नुपर्ने अवस्था आयो कि। त्यही हुनाले हामीलाई सङ्कट छ, सामुदायिक विद्यालयलाई सङ्कट छ, हामीलाई अभिभावक र विद्यार्थीले पत्याउने अवस्था फेरि पनि भएन। तर हामी उहाँ सडकमा छौँ, यहाँ कसरी भर्ना अभियान चलाउँछ र? चलाउँदैनौँ नि त। त्यही हुनाले हामीले चाहिँ यो आन्दोलनको अवधिभरि चाहिँ भर्ना अभियान चाहिँ हामीबाट चाहिँ जुन रूपमा जानुपर्ने हो त्यसमा जान चाहिँ सकिरहेको छैन।
2075, 2078 र 2080 सालमा शिक्षक र सरकारबीच भएका सहमति सम्झौता अनुसार सम्भव हुने माग पूरा गर्न र बाँकी माग आउँदो संसदको अधिवेशनबाट पारित गर्ने प्रतिबद्धता गरेर समाधानका उपाय पहिल्याउन सकिने सुझाव शिक्षाविदले गरेका छन्। सरकार र आन्दोलनरत दुवै पक्ष आ-आफ्नो अडानबाट लचिलो हुन आवश्यक रहेको उनीहरूको भनाइ छ।
75को त्यो सम्झौता गर्दाखेरि चाहिँ प्रधानमन्त्री ओली, 78मा सम्झौता गर्दा प्रधानमन्त्री सूर्यबहादुर के अरे शेरबहादुर, अनि 80मा सम्झौता गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्ड। त्यसो हो भने यी तिनजना प्रधानमन्त्रीहरू, चारजना शिक्षा मन्त्रीहरू, उहाँहरूले सही गरेर शिक्षकहरूलाई के भनिदिनु पर्यो, यहाँहरूको माग हामीले चाहिँ 75 सालदेखिको माग लियौँ, यो मागमा यो चाहिँ माग हामी ऐनमा राखेर पुरा गर्छौँ, यो चाहिँ नि नियमावलीमा राखेर पुरा गर्छौँ, यो चाहिँ नि कार्यविधिमा राखेर पुरा गर्छौँ, यो चाहिँ सक्दैनौँ है, किनभने संविधान संशोधन गर्नुपर्ने हुनसक्छ वा यहाँले भनेको चाहिँ नि विकल्प मिल्दैन। एकातिर सम्झौता गर्ने अनि शिक्षकलाई अन्याय गर्ने किसिमको त गर्नु हुँदैन नि त।
महासङ्घले यही वैशाख 11 गतेदेखि सुरु हुन लागेको राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा पनि बहिष्कार गर्ने, यसबाट पनि झन एउटा जटिलता थपिएको छ। यो सँगसँगै नयाँ शैक्षिक सत्रको हिजोबाट नयाँ शैक्षिक सत्र प्रारम्भ भएको छ। आजबाट नयाँ भर्ना अभियान पनि सुरु भएको अवस्था छ।
सामुदायिक विद्यालयको खस्कँदो अवस्थाका कारण विश्वास गुम्दै गएको छ। त्यसमाथि शिक्षक कर्मचारीको निरन्तरको आन्दोलनले विद्यार्थी अभिभावक दुवैमा झन निराशा छाएको छ। त्यसैले शिक्षक र सरकार दुवै पक्ष लचिलो हुँदै जति सक्दो चाँडो आन्दोलनलाई निकास दिनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।